सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा, यो हो कार्यक्रम सर्वशिक्षा। क्यापिटल टिभी एचडीको साप्ताहिक प्रस्तुति सर्वशिक्षा कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। यहाँ आज पनि सदाझैँ कार्यक्रम लिएर उपस्थित हुने क्रममा म प्रस्तोता प्रसन्न अर्याल उपस्थित भइसकेको छु। सर्वशिक्षाले हरेक दूरदराजमा रहेका विभिन्न विद्यार्थीहरूको अहिलेको अवस्था र त्यहाँ टिचरहरूले गरिरहनु भएको मेहनत अनि त्यसमा त्यहाँका चाहिँ व्यवस्थापन समितिले शिक्षा सुधारका लागि गरिरहनु भएको काम र अन्ततोगत सरकारले त्यसमा पुर्याएको ध्यानका बारेमा कुरा गर्ने गरेका छौँ हामीले। त्यसैले त्यही कार्यक्रमलाई र त्यही क्रमलाई निरन्तरता दिने क्रममा आज पनि एकजना विशेष अतिथिका साथ सर्वशिक्षा कार्यक्रम लिएर म यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेको छु। आजका हाम्रा अतिथि हुनुहुन्छ पृथ्वीनारायण माध्यमिक विद्यालयका प्रधानाध्यापक नारायण शर्मा सर। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर, आराम हुनुहुन्छ?
आराम छु।
सर, यो सर्वशिक्षा कार्यक्रममा म हजुरलाई इन्भिटेसन दिन जाँदा मैले अलि धेरै नै समय कुरेको छु सर। सरको यो व्यस्तताबाटै सुरु गरेँ मैले। सर, ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले त खास भन्ने हो भने विद्यालयको गतिविधि, विद्यालयको शैक्षिक क्रियाकलापमा दैनिकीहरू बितिराखेको छ।
अब विद्यालयमा पनि मैले जहाँसम्म सरको अपोइन्टमेन्ट लिन जाँदै गर्दा सुने, सर चाहिँ त्यहाँ एउटा जनरल म्याथ्सको टिचर भएर जानुभएको थियो पहिला, र आज सरले चाहिँ त्यो स्कुल नै लिड गर्दै हुनुहुन्छ। एउटा टिचर भएर पहिला जाँदै गर्दा र आज त्यो संस्था लिड गर्दै गर्दा के छ सर त्यसमा चाहिँ डिफ्रेन्स?
विशेषतः म 2055 सालमा गणित शिक्षक, माध्यमिक तृतीय तहका गणित शिक्षक, अस्थायी शिक्षकको रूपमा प्रवेश गरेको थिएँ यस विद्यालयमा। यस विद्यालयमा त्यति बेला एसएलसी परीक्षालाई अलिक बढी महत्त्व दिने, अब एसएलसी परीक्षालाई विद्यालयको मापदण्ड, विद्यालयको प्रगति, उपलब्धि निर्धारण गर्ने जुन हाम्रो चलन थियो, त्यस समयमा एसएलसी परीक्षाको नतिजा उत्कृष्ट नभएको अवस्था थियो। त्यहाँ एउटा गणित शिक्षकको रूपमा विशेष गरी विद्यार्थीहरू अनुत्तीर्ण हुने विषय पनि गणित विषय नै पर्दथ्यो। त्यो अवस्थामा म त्यहाँ प्रवेश गरेँ। म एउटा सामान्य गणित शिक्षकको रूपमा प्रवेश गर्दाको अवस्थामा सामुदायिक विद्यालयमा गणित विषयमा विद्यार्थीहरू किन बढी असफल हुन्छन् भन्ने खालको एउटा चाहिँ जिज्ञासा पनि साथसाथै थियो। र मैले त्यति बेला पनि महसुस के गर्थेँ भने म एउटा शिक्षक मात्रै नभएर मेरो काँधमा धेरै ठुलो जिम्मेवारी छ र मैले समग्र रूपमा जिम्मेवारी को चाहिँ महसुस गर्नुपर्छ भन्ने खालको भावना चाहिँ, अनुभूति चाहिँ रहिरहेको थियो।
सरलाई मैले एउटा कुरा जोड्न चाहेँ यसमा, जस्तै सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई गणितमा अलिकति उनीहरूलाई गाह्रो हुन्छ भन्ने फिल हुन्छ भन्ने तर्क सरको आयो। यो चाहिँ मैले मेरो अनुभवले के भन्छ अथवा मैले पढेको बुझेको कुराले यो त प्राइभेट स्कुलकालाई पनि गाह्रो हुन्छ। सर अलिकति गणितको विज्ञ हुनुभयो भएर आज म अलिकति थोरै गणितका विद्यार्थीहरूले पनि मेरो कार्यक्रमबाट प्रत्यक्ष केही लाभ लिउन् भन्ने पनि हाम्रो यो इन्टरभ्यूले म चाहन्छु। गणित के हो सर, किन गणितलाई गाह्रो मानिन्छ?
अब गणित विषय विद्यालयमा मात्रै नभएर आज युनिभर्सिटीमा पनि गणित पढ्ने विद्यार्थीहरूको सङ्ख्या कम भएको हामी देखिरहेका छौँ। विद्यार्थीहरूलाई स्वतन्त्र छनौट गर्न दिँदा गणितभन्दा अन्य विषयहरूमा एउटा रहसको विषय विद्यार्थीहरूको छनौट र अब पेसागत ढङ्गले पनि अरू गणित विषयमा भन्दा अरू विषयहरूमा बढी आकर्षण मान्ने गरिएको एउटा चलनले गर्दा गणित विषयको आकर्षण चाहिँ कम भएको यथार्थ हो। यद्यपि गणित विषयलाई अब एउटा चाहिँ नि मोनोटोनस नबनाएर रोचक बनाउनको निमित्त त्यहाँ धेरै चाहिँ नि प्रयत्नहरू, धेरै चाहिँ नि फ्याक्टरहरूले काम गर्नुपर्ने हुन्छ। जस्तै भन्नुपर्दा अब विद्यार्थीहरूलाई अब एक किसिमले गणित विषय गाह्रो विषय भन्ने खालको चाहिँ एउटा जुन खालको एउटा हुइम, एउटा चाहिँ जुन एउटा चाहिँ नि एउटा यो सम्प्रेषण भएको छ, त्यो आफैमा गलत छ। गणित विषयलाई अरू विषयहरूसँग इन्टिग्रेटेड गरेर हेर्ने हो भने, जस्तै गणित पढाउँदाखेरि व्यवहारिक ढङ्गले त्यसको एप्लिकेसन पार्टमा बढी जोड दिएर विद्यार्थीहरूलाई विशेष गरी थ्योरिटिकल ज्ञानभन्दा पनि त्यसको प्र्याक्टिकल फिल्डमा प्रयोगात्मक ढङ्गले पढाउन सकियो भने गणित विषय पढाउन पनि रोचक छ र पढ्ने विद्यार्थीहरूले पनि रोचक मानिएको ठान्नुपर्दछ।
सरको त एउटा जीवनको धेरै प्रोडक्टिभ टाइम चाहिँ गणित विषय पढाउँदै गर्दा बित्यो। सरलाई के लाग्छ, गणित विषय चाहिँ म कोही कमजोर भनिएका विद्यार्थीलाई पनि म सफल गराउन सक्छु भन्ने कन्फिडेन्ट हो सरको?
त्यो एउटा रमाइलो विषय छ। गणित विषय वास्तवमा विद्यार्थीहरू कमजोरै भएर विद्यालयमा छिरेका हुन्छन्। प्रवेश गर्दाको अवस्थामा पनि प्रवेश परीक्षामा धेरै विद्यार्थीहरू गणितमा कम नम्बर ल्याएर विद्यालय प्रवेश गरेको अवस्थामा हामीले के भेटाएका छौँ भने गणितलाई एक त पाठ्यभार पनि हामीले अलिकति बढाएर राखेका छौँ। जस्तै सिडिसीले चाहिँ जुन प्रेसक्राइब गरेको पाठ्य टेक्स्ट बुक छ त्यो बुक प्लस अनि हामीले चाहिँ प्राइभेट बुक पनि टेक्स्ट बुककै रूपमा राखेर हामीले 2 घन्टा दिनमा 2 घन्टा चाहिँ हामीले गणित विषयलाई राखेका छौँ। एउटा त पाठ्यभार पनि बढाएको छ। 2 घन्टाको 2 घन्टी कसरी मिलाइएको छ भने अब 10-4 बाहेकको 1 घन्टा चाहिँ गणित विषयलाई हामीले प्रयोगात्मक ढङ्गले पढाउने प्रयत्न गरेका छौँ र विद्यार्थीहरूलाई गणितको आधारभूत धारणाहरू, गणित विषय पढ्नको लागि तयारी हुने एउटा मानसिकता चाहिँ नि सिर्जना गर्नुको निमित्त हामीले केही प्रयत्नहरू गर्ने चाहिँ नि प्रयत्न गर्ने गरेका छौँ।
होइन, त्यो चाहिँ मैले सरको लाई म जब निम्ता गर्न जाँदै थिएँ त्यहाँ मैले सरको चर्चा परिचर्चा पनि सुनेको थिएँ। अब त्यो जादुको छडी चाहिँ के हो? आम मेरा आजका दर्शक श्रोताहरूले चाहिँ गणितलाई कसरी सजिलो बनाएर हेर्न सकिन्छ सर? एउटा प्र्याक्टिस त एउटा पाटो भइहाल्यो, हामी प्र्याक्टिस गर्नुपर्छ त सबैले भन्छौँ, तर त्यसलाई जुन मोनोटोनस फिल गरिरहेकोलाई रोचक कसरी बनाउन सकिएला त सर?
अब एउटा चाहिँ अब अहिलेको अवस्थामा त म अब नेतृत्वमा पुगेको छु। अब कतिपय दिन घन्टीहरू खाली हुने गर्छन्, नगर्ने भन्दा पनि केही शिक्षकहरू अनुपस्थितमा खाली हुन्छन्। त्यो विषयमा गएर मैले आफूले गणितकै धारणाहरू गणितमा विद्यार्थीहरूलाई अब सब चाहिँ नि कसरी त्यो गणित विषयलाई रोचक बनाउने भन्ने विषयमा धारणाहरू व्यक्त गर्ने प्रयत्न गर्छु। र अब गणित विषयको मैले आफूले प्रयत्न गरेको चाहिँ नि एउटा अभ्यास चाहिँ पहिलो कुरो त गणित विषयमा विद्यार्थीहरूलाई विद्यालयमै पढेको आधारमा अभ्यस्त गराउने, न कि विद्यार्थीहरूलाई प्राइभेट रूपमा ट्युटोरियल क्लासहरू व्यवस्थापन गरेर चाहिँ नि पढाउने अवस्था बनाउँदा स्वाभाविक रूपमा अब मैले स्कुलको पढाइभन्दा प्राइभेट ट्युसनबाट ट्युटोरियल क्लासबाट सिक्छु भन्ने खालको मानसिकतालाई चाहिँ हामीले एकदमै निरुत्साहित गर्नुपर्छ र हटाउनुपर्छ। मलाई के लाग्छ भने विद्यालयमा नै विद्यार्थीहरू आश्रित हुनुपर्छ र शिक्षकप्रति नै विद्यार्थीहरू एउटा विश्वसनीयताको वातावरण सिर्जना गर्नुपर्छ। जहाँसम्म लाग्छ अब मैले अब त्यस्तो धेरै चाहिँ एकदमै धेरै आफूलाई त्यो एक्जाग्रेट गर्न त सान्दर्भिक नहोला। यद्यपि म 55 सालमा त्यहाँ प्रवेश गरिसकेपछि त्यति बेला केही विद्यार्थीहरू बाहिर ट्युसन पढ्नलाई घरबाट बिहान बेलुका हिँड्ने गरेको भेटाइयो र त्यति बेलादेखि नै हामीले त्यो चाहिँ टोटल्ली निरुत्साहितै गरेर आवश्यक पर्यो भने रिमेडियल क्लासहरू विद्यालयले नै व्यवस्था गर्नुपर्छ भन्ने मान्यताले हामी पनि विद्यार्थीहरूप्रति विश्वस्त रह्यौँ, विद्यार्थी पनि हामीप्रति विश्वस्त रह्यो र सबै समय जति आवश्यक पर्छ आवश्यक समय विद्यालयले नै उपलब्ध गराएर विद्यालयबाटै विद्यार्थीहरूलाई चाहिँ अभ्यस्त गराउनुपर्छ भन्ने मान्यताले पनि केही काम गर्यो होला। र अब बिस्तारै विषयगत ढङ्गले यो सब उपलब्धिहरू हासिल हुँदै जाँदा गणित विषय अहिले विद्यार्थीहरूले कसै कसैले भन्ने गर्छन् सबैभन्दा सजिलो विषय के भन्यो भने मेरा विद्यार्थीहरूले गणित भनेको चाहिँ मैले बाहिरबाट सुन्न पाएको हुँदा मलाई खुसी चाहिँ त्यो लाग्छ।
एकदमै सरले त्यसमा जति मेहनत गर्नुभएको छ त्यो बाहिरबाट पनि प्रत्यक्ष रूपमै देखिनेछ। अब अलिकति म देशको सन्दर्भमा हजुरले लिड गर्नुभएको विद्यालयको त एउटा स्तर छ, त्यसमा हामी फेरि पनि आउँला। देशका जति पनि सामुदायिक विद्यालयहरू छन् त्यहाँ पनि गणित चाहिँ अलिकति विद्यार्थीहरूले गाह्रो मानेकै, लगभग विद्यार्थी चाहिँ अङ्ग्रेजी पछिको अर्को फेल हुने विषय चाहिँ गणित भन्ने हाम्रो फाइन्डिङ्स छ। म देशका धेरै दुर्गम जिल्लाहरूमा पनि घुमेको र त्यहाँका विद्यालयहरूसँग चाहिँ साक्षात्कार गरेको मसँग अनुभव छ सर। त्यसमा सरले के देख्नुहुन्छ? जस्तै अलिकति सर जाने बेला पनि हाम्रो जुन स्कुल अहिले लिड गरिरहनु भएको छ त्यहाँ पनि ट्युसन पढ्ने चलन थियो, अलिकति गभर्मेन्टको आँखा नपुग्या हो सर ती दूरदराजमा?
त्यही त, अब दूरदराजको अवस्थाहरू त अब पाठ्यपुस्तक, अब त्यहाँ विद्यार्थीहरूलाई कसरी चाहिँ मेन कुरो चाहिँ के हुन्छ भने यो पेसागत दक्षताको कुरा हुन्छ। हेर्नुहोस्, गणित विषय, गणित शिक्षक स्वाभाविक रूपले अलिकति चाहिँ नि सेवाप्रति पेसाप्रति बढी जिम्मेवारी वफादारी हुनुपर्छ भन्ने मलाई लाग्छ, न कि अरू भाषा विषयहरूलाई अलिकति चाहिँ नि समयको हिसाबले भनौँ अथवा भाषा विषयलाई बुझाइको हिसाबले भनौँ, त्योभन्दा स्वाभाविक रूपले अभ्यास गर्नुपर्ने विषय भएको हुनाले गणित विषय र विषय पढाउने शिक्षक र विद्यार्थीहरू गणित पढ्न बस्दा मानसिक रूपले नै एउटा चाहिँ नि म गणित विषय पढ्दैछु, जसले गर्दा मलाई चाहिँ यो विषयप्रतिको चाहिँ एउटा अभ्यस्त चाहिँ अभ्यास गरेरै चाहिँ सिक्ने विषय भएको हुनाले म चाहिँ तयारी हुनुपर्छ भनेर मानसिक तयारी हुनु जरुरी छ। अर्को कुरो चाहिँ तपाईँको हामीले एउटा गणित विषयलाई बेसैदेखि जगैदेखि गणितको आधारभूत धारणाहरूको चाहिँ विकास गर्दै लाँदा विषय सजिलो, रोचक र एउटा मनोरञ्जनात्मक विषय पनि बनाउन सक्ने अवस्था रहन्छ। कुन पाठ शीर्षक पढाउँदा त्यसका चाहिँ एप्लिकेसनहरू कस्तो छ, व्यवहारमा त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ, ल्याबमा लगेर त्यसलाई कसरी चाहिँ प्रस्तुत गर्न सकिन्छ, बाहिर समाजमा गणित विषयको चाहिँ अरू विषयहरूसँगको इन्टिग्रेटेड फर्म कस्तो छ, कुन विषयसँग गणितले कसरी चाहिँ एउटा चाहिँ इन्टिग्रेटेड रिलेसन राखेको छ भन्ने विषयमा चाहिँ विद्यार्थीहरू पूर्ण रूपले विश्वस्त रह्यो भने गणित विषयलाई त्यस्तो हाउगुजी मान्नुपर्ने, डराउनु पर्ने अवस्था नरहला भन्ने लाग्छ मलाई।
गणित विषयलाई चाहिँ हामीले अहिले एउटा हौगुजीकै रूपमा लिएर गाह्रो भयो भन्ने सरको फाइन्डिङ्स रह्यो।
त्यस्तो पाइन्छ, त्यही त त्यस्तो पाइन्छ। अब प्राय विद्यार्थीहरूलाई गणित विषय पढ्न नपर्दै हुन्थ्यो, गणित पिरियड आएपछि अलिकति चाहिँ नि बोझ जस्तो फिल गर्ने, त्यो अवस्थाबाट हटाउनुको निमित्त हामीले त्यही धारणा नै, गणितको धारणा नै बसाउन जरुरी छ र यसलाई चाहिँ सहज ढङ्गले विद्यार्थीलाई चाहिँ नि एउटा जस्तै कुन जुन चाहिँ नि गणितको धारणा दिनु छ त्यसको चाहिँ नि भविष्यमा गणित विषयले चाहिँ नि त्यो विषय, त्यो पाठ शीर्षकले कुन फिल्डमा एप्लिकेसन युज हुन्छ र अहिले हामीले कुन चाहिँ नि सन्दर्भमा गणित विषयलाई लान जरुरी छ, गणित विषय र अर्थशास्त्रको के रिलेसन छ, गणित विषय र विज्ञानको के रिलेसन छ, गणित विषय र दैनिक जीवनमा के रिलेसन छ, त्यो रिलेसनको चाहिँ धारणा बसाएर अनि विद्यार्थीहरूलाई चाहिँ एउटा विद्यार्थी केन्द्रित, शिक्षक केन्द्रित भन्दा पनि विद्यार्थी केन्द्रित ग्रुप ग्रुप बनाएर विषयवस्तुहरू त्यहाँ चाहिँ प्रस्तुत गर्ने, प्रश्नपत्रहरू आफै निर्माण गर्न लगाउने, आफै चाहिँ नि तपाईँको प्रश्नपत्रहरूको चाहिँ सोल्युसन गर्न लगाउने, एउटा रोचक ढङ्गले प्रस्तुत गर्नुपर्छ, न कि अब एकदम क्लासरुममा गएर लेक्चर मेथडबाट गणितलाई चाहिँ सरर हिसाब गरिदिएर हिँड्ने मेथडले चाहिँ अलिक चाहिँ नि मोनोटोनस भएको भन्ने खालको मेरो व्यक्तिगत धारणा छ।
सर त अब सामुदायिक विद्यालय एउटा लिड पनि गरिरहनु भएको छ, त्योभन्दा अगाडि सरको केही प्राइभेट इन्स्टिट्युसनहरूमा पनि इन्भल्भमेन्ट थियो। सरले कसरी हेर्नुहुन्छ, विद्यार्थी चाहिँ सामुदायिक अथवा प्राइभेट स्कुल जहाँसुकै पढे पनि हामीले दिने मेटेरियल त सबै कुराहरू त्यही नै हुन्छ?
एउटा फरक चाहिँ के छ भने संस्थागत विद्यालयमा लगानीको हिसाबले अभिभावकले, विद्यार्थीले र विद्यालय सञ्चालकले पनि लगानीको हिसाबले लगानीलाई पनि केही चाहिँ त्यो आउटपुट लगानीलाई पनि कम्पेयर गरिन्छ। तर सामुदायिक विद्यालयमा के छ भने लगानीको हिसाबले राज्यको तर्फबाट मात्रै लगानी छ, अभिभावकको तर्फबाट लगानी खास छैन। यद्यपि संस्थागत विद्यालय र चाहिँ सामुदायिक विद्यालयमा भिन्नता म के देख्छु भने सामुदायिक विद्यालयमा शिक्षकहरू चाहिँ नि एक हिसाबले संस्थागत विद्यालयमा भाषाको अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छ र त्यहाँ चाहिँ अलि चाहिँ नि बढी व्यवस्थापन पक्ष दह्रो हुन्छ भन्ने जुन खालको मानसिकताले अभिभावकले पनि आफ्ना बालबालिकाहरूलाई संस्थागत विद्यालयमा पढाउन सकेसम्म आर्थिक रूपले भ्याएसम्म संस्थागत विद्यालयमा जानुपर्छ भन्ने जुन खालको एउटा मानसिकता छ त्यो चाहिँ मानसिकताबाट हटाउन जरुरी छ। सामुदायिक विद्यालयमा पनि संस्थागत विद्यालयमा दिएका विषयहरू, सामुदायिक संस्थागत विद्यालयमा प्रयोग गरेका अभ्यासहरू हामीले सामुदायिक विद्यालयमा एकदमै सजिलो ढङ्गले प्रयोग गर्न सक्छौँ, अझ त्योभन्दा बढी पनि गर्न सक्छौँ भन्ने मलाई चाहिँ एउटा आत्मविश्वास छ। जसले गर्दा हामीले कुनै पनि कुरामा विभेद भिन्नता देख्न जरुरी छैन भन्ने मलाई लाग्छ। जस्तै तपाईँको कन्टेन्टका कुराहरू, कोर्सका कुराहरू, शिक्षण विधिहरू, शिक्षण सामग्री प्रयोग गर्ने तरिकाहरू, यी सबै कुराहरू चाहिँ नि कुनै पनि कुराहरूमा त्यहाँ भिन्नता देख्दिनँ म। अब कुरो आयो, प्रसङ्ग केमा छ भने किन चाहिँ सामुदायिक विद्यालयको आकर्षण त्यहाँ चाहिँ किन बढ्यो भन्ने विषयमा चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा के छ भने सामुदायिक विद्यालयमा जुन खालको चाहिँ नि एउटा दृष्टिकोण छ त्यो दृष्टिकोण नै हामीले हटाउन जरुरी छ। मलाई लाग्छ पहिलो कुरो त हामीले विश्वास गर्नु पर्यो।
जस्तै मैले मेरो कन्टेस्टमा, हाम्रो विद्यालयको कन्टेस्टमा हेर्दा हाम्रा सम्पूर्ण शिक्षक कर्मचारीहरूले हाम्रा चाहिँ नि बालबालिकाहरू सुरुदेखि नै प्ले ग्रुपदेखि कक्षा 12 सम्म, अब हामीसँग साइन्स फ्याकल्टी छैन, साइन्स फ्याकल्टी बाहेक सबै बालबालिकाहरू हाम्रा शिक्षक कर्मचारीहरूको त्यहीँबाट उत्पादन भएर त्यहीँबाट पास आउट भएको छ, जसले गर्दा हामीलाई पनि विश्वास छ, समुदायलाई पनि त्यसले चाहिँ एउटा सकारात्मक चाहिँ नि सूचना सम्प्रेषण गरेको अनुभव।
अहिले ब्रह्मपुत्रको इस्युमा छटपटी चाहिँ इन्डियालाई। हामीले चाहिँ गोर्खालीहरूलाई चाहिँ बन्द गरिदियो भने को गएर काश्मीरमा लड्छ?
यो देश बर्बाद हुन लाग्दा चार पाँचवटा पात्रहरू छन्, नामै लिन्छु गनाएकाहरू।
जतिखेर पनि एउटा मात्र उद्देश्य कि मलाई मेरो अंश देऊ।
मदन भण्डारीको हत्या हुनुभन्दा अगाडि उहाँ सामान्य केन्द्रीय सदस्य मात्रै हो केपी ओली। इतिहास साँची छ, तपाईँ हामीले हेरे हुन्छ, पल्टाए हुन्छ, पढे हुन्छ।
बाबुआमालाई निकाल्यो भने घरबाट के पनि छैन, ठिक छ भाइ निकाल्नुहोस्, ऊ वृद्धाश्रम उता खोलिएको छ त्यहाँ गएर बस्नुहोस् है, अनि सम्पत्ति झन् जम्मै मोज गर्नुहोस् तपाईँ।
अब हामीहरूको नेताको हामीहरू पिक्चर हेरौँ त, एयरपोर्ट ठेक्का दिने यिनीहरू नै हुन् होइन, दुई दुईचोटि एयरपोर्ट ठेक्का दिएछ पार्टी चलाउनलाई, नम्बर एक। त्योपछि अस्ति भर्खरको तपाईँको बम बनाउने मान्छे लिएर आएर त्यहाँ बम पड्केर घाइते हुँदाखेरि भट्टीमा हालेर पोल्ने मान्छे पनि मन्त्री भएका छन्।
काठमाडौँ महानगरपालिकाले पुरानो कमल पोखरीको पुनर्निर्माणमा मनोमानी दोहोऱ्याएको छ।
काठमाडौँवासीको सपनाको महासागर मेलम्ची।
अहिलेको राजनीतिक दाउपेच हेर्दा लाग्छ बालुवा निचरेर तेल आउँदैन। अब यस्ता पात्र र प्रवृत्तिलाई जनताले टुप्पी समातेर गालामा चड्कन हान्नै पर्छ, किनकि सत्य सत्य नै हुन्छ। नाम भेट्दैमा कोही सर्वहारा हुँदैन अनि दरबारमा जन्मदैमा सबैजना राजा हुँदैनन्।
ऊ भने बुट, लट्ठी, मुक्का, लात, सङ्गीन, बन्दुक, तोप देखाउँछ।
संविधान जारी भएको दिन असोज 3 गते ब्ल्याक आउट गरेर कालो दिन मान्दै आएको जसपाले प्रदेश 2 मा संविधानको रक्षाका लागि विरोध प्रदर्शन गर्यो।
अपराधमा राजनीतिकरण र राजनीतिमा अपराधीकरण बढेसँगै समाजमा
कार्यक्रम सर्वशिक्षामा छौँ हामी र हाम्रा आजका अतिथि हुनुहुन्छ पृथ्वीनारायण माध्यमिक विद्यालयका प्रधान अध्यापक नारायण शर्मा सर। सर, यहाँलाई म पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सरलाई म अब अलिकति आफ्नो स्कुलतिरै, जुन सामुदायिक विद्यालय जसको तपाईँले लिड गरिरहनु भएको छ, म त्यतातिरै जोड्न चाहेँ। सरले 2055 सालमा त्यहाँ प्रवेश गर्दै गर्दा र 74 सालमा त्यहाँको प्रधान अध्यापक हुँदै गर्दा, जस्तै तपाईँ एउटा टिचर भएर जाँदाखेरि तपाईँको एउटा रेस्पोन्सिबिलिटी भनेको पढाउने मात्रै थियो होला, आज तपाईँ त्यहाँको प्रधान अध्यापक हुनुहुन्छ, तपाईँका हरेक रेस्पोन्सिबिलिटिजहरू तपाईँसँग जोडिन्छन् र पहिला पनि त्यो कसैबाट लिड थियो। 2055 सालबाट 74सम्मको त्यसको अवस्था र अहिले 74देखि 77को अवस्थामा आफूलाई कतिको सफल भएको देख्नुहुन्छ सरले?
म 2055 सालमा यो विद्यालयमा प्रवेश गर्दा एउटा अर्डिनरी टिचरको रूपमा, गणित शिक्षकको रूपमा प्रवेश गरेको थिएँ। विद्यार्थी हाराहारी 400को विद्यार्थी अध्ययन अध्यापन हुन्थ्यो र हामी 22-23 जना शिक्षक कर्मचारीहरू कार्यरत थियौँ। र हाम्रो विद्यालयले 55 सालदेखि नै एउटा चाहिँ नि खुसीको कुरो के भन्नुपर्छ भने हामीले अनुत्तीर्ण भन्ने चाहिँ एसएलसी परीक्षामा कहिले पनि बेहोर्न परेन। आजसम्मको इतिहासमा अनुत्तीर्ण विद्यार्थीको सङ्ख्या 0। एउटा त्यो चाहिँ हाम्रो एउटा उपलब्धि नै मान्नुपर्छ। र पछिल्लो समयहरूमा हामीले चाहिँ नि नगरमा र प्रदेशमा हामीले गत वर्ष 2076 सालको नतिजामा हामीले प्रदेश 3 मा चौथो स्थान प्राप्त गऱ्यौँ र हामी सम्मानित पनि भयौँ सामाजिक विकास मन्त्रालयबाट। मलाई चाहिँ के लाग्छ भने विद्यालयले दिन प्रतिदिन यसको चाहिँ नि प्रगति गर्दै गएको मैले भेटाएको छु। जस्तै तपाईँको मेरो पूर्व, मभन्दा अघिल्लो मेरो पूर्व चाहिँ नि रामशरण घिमिरेज्यू, उहाँले आफ्नो कार्यकालमा असाध्यै चाहिँ नि एउटा राम्रो टिमको चाहिँ नि जुन निर्माण गर्नुभयो, विद्यालयमा जुन खालको वातावरण सिर्जना गर्नुभयो त्यो अत्यन्तै उदाहरणीय र मेरो लागि प्रशंसनीय छ। र मैले चाहिँ नि 2073 सालमा प्रधानाध्यापक 73 साल पुस 12 गते प्रको चाहिँ जिम्मेवारी पाएँ र त्यसभन्दा अगाडि मैले 3 वर्ष सहायक प्रधानाध्यापकको रूपमा काम गर्ने अवसर पाएँ। र अहिलेको अवस्थामा कक्षा पिजीदेखि कक्षा 11सम्म कक्षा 12सम्म 1100 विद्यार्थीहरू हामीले चाहिँ अध्यापन गराएका छौँ। सबै विद्यार्थीहरू उत्कृष्ट छनौटको क्रममा त्यहाँ इनरोलमेन्ट गर्ने अभ्यास गरेका छौँ। यसरी हेर्दाखेरि विद्यालयको गतिविधि अगाडि बढिरहेकोमा हामी सन्तुष्टि छौँ र म चाहिँ पूर्ण रूपले भोलिका दिनमा अझै राम्रो गर्ने एउटा आशा लिएर अगाडि बढिरहेको कुरो यहाँलाई म अवगत गराउन चाहन्छु।
मलाई एउटा कुरा ठ्याक्कै भनिदिनुहोस् सर, तपाईँको यति कुरा सुनिसकेपछि मलाई त्यो प्रश्न सोध्नै मन लाग्यो। त्यो क्षेत्रमा बस्ने पेरेन्ट्सहरूको, अभिभावकहरूको पहिलो रोजाइ यहाँको स्कुल अनि त्यहाँ सिट नपाएपछि बल्ल अन्त हो।
यस्तो थियो, विगतमा लगभग 12-13वटा गाडीले प्राइभेट बसले विद्यार्थीहरू त्यो क्षेत्रबाट तल चाहिँ नि सहरमा ठुला ठुला लगानी गर्ने स्कुलहरूमा ओसारेको हामी देख्थ्यौँ र हामीलाई लाग्थ्यो त्यो एउटा नमजाको पक्ष थियो। र अहिले आजको दिनमा पहिलो प्राथमिकता चाहिँ हाम्रो विद्यालय त्यो समुदायको पहिलो प्राथमिकता, त्यहाँ चाहिँ इनरोलमेन्ट नपाएपछि मात्रै अरू विकल्पहरू खोज्ने जुन खालको एउटा चाहिँ वातावरण सिर्जना भएको छ, यसमा चाहिँ समुदायहरूले हामीलाई हेर्ने दृष्टिकोण र हाम्रो एउटा प्रयत्न सामुदायिक विद्यालयमा पनि केही गर्न चाहेमा सम्भव छ भन्ने खालको जुन एउटा उदाहरण हामीले प्रस्तुत गर्नुको निमित्त हाम्रो टिमले जुन एउटा प्रयत्न गरेको छ, त्यसमा हाम्रा शिक्षक कर्मचारीदेखि लिएर हाम्रा व्यवस्थापन पक्षका व्यवस्थापन समितिका चाहिँ मेम्बरहरूदेखि लिएर नगर स्तरका अन्य कर्मचारीहरू सबैले चाहिँ नि हाम्रो विद्यालयलाई जुन दृष्टिकोणबाट चाहिँ एउटा सकारात्मक दृष्टिकोण हेरेर आफ्नो सहभागिता जुन जनाउनु भएको छ, सबैको रोजाइ पृथ्वीनारायण मावि भन्ने जुन खालको एउटा चाहिँ आशय प्रकट भएको छ। भर्नाको समयमा असाध्यै धेरै समस्या छ, विद्यार्थीहरू धेरै लाइनमा हुन्छन्, भर्ना लिन सकिँदैन, बाध्यता छ, ठाउँको अभाव छ, भौतिक पूर्वाधारको विकास नभइसकेको अवस्था छ। त्यो क्षणमा हामीलाई धेरै चाहिँ दुःख लाग्छ, धेरै अभिभावकहरू भर्ना आउन नपाएर चाहिँ भकानिएर फर्किनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै चाहिँ हामीलाई एउटा चाहिँ पीडाको अवस्था भोगिरहेका छौँ। अब यो अवस्थाले हेर्दाखेरि चाहिँ एकातिर हेर्दा विद्यालयको समुन्नत पक्ष विश्वासको चाहिँ जुन आधार बढ्दै गएको छ र हामीले जुन सेवा गर्नुपर्ने छ त्यो चाहिँ हामीले गर्नु पाइरहेका छैनौँ, त्यो हदमा चाहिँ हामी दुःखी पनि छौँ।
भौतिक पूर्वाधार त म हिजो हजुरलाई निमन्त्रणा दिन जाँदै गर्दा मैले त्यहाँ केही कन्स्ट्रक्सन भइरहेको पनि देखेँ। कति वर्षको प्लान हो, कतिको बजेट हो सर, त्यो कसरी बनिरहेको छ?
अहिले 30 रोपनी 9 आनाको जग्गा विद्यालयको चाहिँ नि क्षेत्रफल ओगटेको छ। यसमा एउटा दक्षिण कोरियाको प्रतिष्ठित संस्था ह्युमन फाउन्डेसन, अमहङ्गिल ह्युमन फाउन्डेसनले नेपालमा 18वटा ह्युमन स्कुलहरू स्थापना गरिएकोमा 18वटामा त्यो 18वटाको केन्द्रीय विद्यालय चाहिँ हाम्रो विद्यालयलाई छनौट गरी गत वर्ष 2020 जुनदेखि निर्माण कार्यसम्म सुरुवात गरिएको छ, जसमा 4वटा 3 स्टोरीको चाहिँ नि 4वटा बिल्डिङहरू निर्माणाधीन अवस्थामा छ। एउटा स्पोर्ट कम्प्लेक्स निर्माण हुने अवस्थामा छ। यसरी हेर्दाखेरि विद्यालयमा एउटा बृहत्तर चाहिँ एउटा योजना, एउटा मेगा प्रोजेक्टको रूपमा चाहिँ यो संस्थाले जुन काम गरिरहेको छ, आजको दिनसम्म आउँदा निर्माण कार्य 58% कम्प्लिसन भएको जानकारी हिजो मात्रैको बैठकले जानकारी दिएको छ। यसरी हेर्दाखेरि आगामी वर्षमा हामीले 2000 विद्यार्थी अटाउने र जो हामीप्रति जुन खालको एउटा चाहिँ नि आकर्षण छ त्यो आकर्षणलाई चाहिँ आगामी वर्षमै फुलफिल गरेर आगामी वर्ष हाम्रो विद्यालयको चाहिँ हाम्रो लक्ष्य 2000 विद्यार्थी बनाउने खालको जुन लक्ष्य छ त्यो चाहिँ सम्पन्न भएपछि हामी नेक्स्ट इयरमै विद्यार्थी सङ्ख्या थप्ने अब प्रयत्न गर्दछौँ।
यो सब कुरा गरिरहँदाखेरि अब विद्यार्थीहरू पढाउने एउटा भवन भयो, त्यो त यहाँलाई कोरियन प्रोजेक्टले दियो अथवा सामुदायिक विद्यालय भएको हिसाबले सरकारले पनि देला, त्यो त भइ नै हाल्छ। अब सँगसँगै बजारमा सामुदायिक विद्यालयहरूप्रतिको चाहिँ के हल्ला सुन्न पाइन्छ कहिले यता कता भनेदेखि टिचरहरू चाहिँ एकचोटि अपोइन्ट हुने, एकचोटि अपोइन्ट भइसकेपछि उनीहरूलाई चाहिँ फर्दर हामीले ट्रेनिङ दिएका छौँ कि छैनौँ, उनीहरूको चाहिँ कार्यदक्षताको चाहिँ मूल्याङ्कन हुन्छ कि हुँदैन, विद्यार्थीले चाहिँ एउटा कक्षाबाट अर्को कक्षामा उत्तीर्ण हुँदै गर्दा तिनवटा टर्म क्रमशः पास गर्दै जानुपर्छ, टिचरलाई चाहिँ यहाँले कसरी उनीहरूको चाहिँ मापदण्ड निर्धारण गर्नुभएको छ यहाँको संस्थामा?
हामीले अब सरकारी दरबन्दीमा मात्रै निर्भर गर्ने हो भने विद्यालय सञ्चालन गर्न गाह्रो छ, थप दरबन्दीहरू सिर्जना गर्ने अवस्थाहरू पनि छैन। अब निजी स्रोतमा शिक्षकहरू व्यवस्थापन गर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था छ र सामुदायिक स्कुलमा विद्यार्थीहरूको चाप बढ्दै गएको अवस्थामा सरकारले त्यो रेसियोमा शिक्षक व्यवस्थापन गर्न नसकिरहेको अवस्था अहिलेको चाहिँ नि तड्कारो समस्या छ। यद्यपि हामीले त्यसलाई व्यवस्थापन गर्नको निमित्त निजी स्तरमा शिक्षकहरू व्यवस्थापन गर्नुपर्ने एउटा चाहिँ बाध्यात्मक अवस्था त्यो छ। अर्कोतिर शुल्क चाहिँ नि लिन नपाइने अवस्था छ। यो चाहिँ एउटा समस्याको चाहिँ रूपमा खडा भएको छ। यद्यपि अहिले चाहिँ हामीले अब विशेष गरी एउटा हाम्रै विद्यालयले सुरुवात गरेको एउटा नयाँ अभ्यास के छ भने हामीले हाम्रा विद्यार्थीहरूलाई त्यहाँबाट पास आउट भएका विद्यार्थीहरूलाई अथवा त्यहीँ अध्ययनरत विद्यार्थीहरूलाई एउटा स्कुल जब भनेर चाहिँ क्षमतावान विद्यार्थीहरूले भ्याकेसनमा बिहान बेलुका उनीहरूले चाहिँ नि सामान्यभन्दा सामान्य चाहिँ नि एउटा आर्थिक चाहिँ नि सपोर्टमा पढाउन लगाएका छौँ। एक हिसाबले गर्दा स्कुल जब भनेको त्यहाँ 11-12 पढ्ने विद्यार्थीहरूले त्यहीँभित्र जब क्रिएट हुन्छ, उहाँहरूले सक्ने विद्यार्थीहरूले त्यहीँ पढाउन सक्ने वातावरण हुन्छ, आफू पढ्ने त्यहीँ पढाउने। इभन सेकेन्डरी लेभलमा 8, 9, 10 मा पढ्ने विद्यार्थीहरूले पनि भ्याकेसनलाई बिहान बेलुकाको समयलाई आफ्नो पढाइ तयार गरिसकेपछि सक्ने विद्यार्थीहरूले त्यहाँ चाहिँ डेलिभर गर्ने अवस्था छ र त्यसलाई हामी स्कुल जबको रूपमा चाहिँ सिर्जना गरेर विद्यालय सञ्चालन गरेका छौँ।
अब सरले जुन भनौँ न यो पास पर्सेन्टेजलाई चाहिँ 100% बनाइरहँदा त्यसमा मेहनत त लगभग एउटा प्राइभेट स्कुलको टिचरले अथवा प्राइभेट स्कुलको एउटा एडमिनिस्ट्रेटरले गरे भन्दा पनि बढी नै देखियो। यदा कदा हामीले प्राइभेट स्कुलकै रिजल्ट हेर्ने हो भने पनि कहिलेकाहीँ कुनै विद्यार्थी चाहिँ हामी पार लाउन सक्दैनौँ भनेर उनीहरूले गिभअप गरेको अवस्था छ। यो अवस्थामा सरसँग त्यो जादुको छडी चाहिँ के हो जसले चाहिँ सबै विद्यार्थी पास हुन्छन् सर?
एउटा कुरो हाम्रो एउटा नयाँ अभ्यास हामीले के गरेका छौँ भने हामीले सबै विद्यार्थीहरूलाई वर्षमा कम्तीमा एकचोटि चाहिँ होम भिजिट गर्ने एउटा अभ्यास गरेका छौँ। यो सुरुकै दिनदेखि होम भिजिटलाई कुन अर्थले लिएको छ भने हामीले वर्षको सुरुमै विद्यार्थीहरूलाई के जानकारी गराउँछौँ भने कम्तीमा पनि एउटा विद्यार्थीले आफ्नो घरमा आफ्नो चाहिँ पढ्ने रुममा व्यवस्थापन गर्नुपर्ने सामग्रीहरू हामीले जानकारी गराउँछौँ र त्यो जानकारी गराइसकेपछि हामी त्यस पछाडि होम भिजिटको चाहिँ एउटा कार्यक्रम राख्छौँ। यसलाई निरन्तर रूपमा वर्षभरि नै कक्षा 10 को हकमा त लगभग हामी 3 चोटि जति चाहिँ नि रुटिन हुन्छ हाम्रो, अब 3-3 महिनाको चाहिँ नि डिफ्रेन्समा, र अरू कक्षाहरूको हकमा पनि हामीले चाहिँ नि एउटा होम भिजिट विद्यार्थीहरूको, जसले गर्दा पारिवारिक विद्यार्थीको पारिवारिक चाहिँ नि एउटा सन्तुलन र हामीले चाहिँ कतिपय चाहिँ अभिभावकले चाहँदा चाहँदै पनि वातावरण दिन नसकिरहेको अवस्था हुन्छ र विद्यालयले घरमा समेत उसको एप्रोच छ भन्ने खालको चाहिँ एउटा सकारात्मक धारणा त्यो दिन सकेका छौँ। र अर्को कुरो मलाई के लाग्छ भने हामीले चाहिँ नि एउटा नयाँ अभ्यास के गरेका छौँ भने क्लासहरू हामी 10-4 मात्रै नभएर हाम्रो रेगुलर क्लास नै 9-5 राखेका छौँ हामीले। अनि त्यस पछाडि त्यस बाहेकको समय घरमा कक्षा 1 देखि नै कक्षा चाहिँ नि 12 सम्म घरमा होम रुटिन, वर्किङ डेजको एउटा होम रुटिन र होलिडेजको एउटा होम रुटिन कम्फोर्टेबल अभिभावकसँग चाहिँ नि अभिभावकसँग विद्यार्थीसँग अन्तर्क्रिया गरेर उहाँहरूकै रोजाइमा चाहिँ नि एउटा कार्यक्रम प्रस्तुत गर्छौँ र त्यो कार्यक्रम सबैले लागू गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ हामीले एउटा चाहिँ नि स्कुलमा मात्रै नभएर त्यो विद्यार्थी घरमा पनि हाम्रो एप्रोच पुग्नुपर्छ, हाम्रो विद्यालयमा पढ्ने विद्यार्थी एउटा छुट्टै आइडेन्टिटी लिएर चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने खालको एउटा मान्यता राखेर हामीले केही प्रयत्नहरू सुरु गरेका छौँ।
सर, यो सामुदायिक विद्यालय लिड गरिरहँदा एउटा कुनै प्राइभेट विद्यालय लिड गर्दा त त्यो समस्या नहोला, कोही एउटा व्यक्तिले आफ्नो घरमा स्कुल चलाउँछ, हजुरको चाहिँ जुन समुदायसँग केही निर्भर हुनुपर्ने खालको अवस्था पनि होला। अब समुदाय भन्ने बित्तिकै त्यहाँका लोकल पिपलहरू होलान्, त्यहाँका राजनीतिक दलका प्रतिनिधिहरू होलान् र यहाँको आफ्नै व्यवस्थापन समिति होला, उहाँहरूबाट कतिको सहयोग पाइरहनु भएको छ सर?
मलाई चाहिँ एउटा असाध्यै धेरै चाहिँ नि वास्तवमा मैले कहिले कहिले भन्ने पनि गर्छु, विद्यालय सञ्चालनको लागि यति धेरै सपोर्टिङ फ्याक्टर, यति धेरै सहयोग मलाई चाहिँ नि प्राप्त भएको छ, असाध्यै धेरै, मैले अपेक्षा गरेँ भन्दा बढी। मलाई कुनै पनि खालको चाहिँ नि डिस्टर्बेन्सेसहरू छैन। त्यो अर्थले पनि मलाई चाहिँ एउटा सहजता चाहिँ प्रदान भएको छ। विद्यार्थीहरूले त्यसरी नै सहयोग गरेको छ, अभिभावकहरूले त्यतिकै सहयोग गरेको छ र शिक्षा निकायहरूले पनि एकदम चाहिँ हौसला उत्साह प्रदान गरेको अवस्थामा यो चाहिँ पक्ष असाध्यै सकारात्मक पक्ष देख्छु हाम्रो विद्यालयको हकमा।
एकदमै धेरै खुसी लागिरहेको छ सर तपाईँसँग गफ गर्दिरहँदैखेरि। अब अन्तिममा मैले भन्न छुटाएका, सोध्न छुटाएका र सरलाई केही भनौँ जस्ता लागेका केही कुरा छ भने आम मेरा दर्शक श्रोताका लागि चाहिँ सरबाटै मैले त्यो अनुरोध गरेँ।
अब एउटा सामुदायिक विद्यालय सञ्चालन गर्ने क्रममा मैले जीवनको एकदमै चाहिँ नि फर्टाइल, एकदम चाहिँ नि उर्वरा समय चाहिँ मैले प्राइभेट स्कुलमा व्यतीत गरेँ। मेरो अलिकति समय घरघेरै म सामुदायिक विद्यालयतिर प्रवेश गरेको अवस्था थियो। यद्यपि संस्थागत विद्यालयमा पूर्ण रूपले एकदमै राम्रो रिजल्ट, राम्रो परिणाम दिएको अवस्थामा पनि सामुदायिक विद्यालयमा पनि किन हुँदैन भन्ने खालको एउटा जुन जिज्ञासा थियो ममा, त्यसले गर्दा एउटा सपना बोकेर सामुदायिक विद्यालयमा सेवा गर्ने जुन खालको एउटा सपना लिएर मैले अगाडि बढेँ। अब अहिलेको अवस्थासम्म आइपुग्दा अब एउटा विद्यालय सञ्चालक, एउटा विद्यालयको हेडमास्टरको हैसियतले मैले जुन खालको चाहिँ उपलब्धिहरू देखेको छु त्यो चाहिँ एकदमै चाहिँ नि म खुसी छु। र अब सामुदायिक विद्यालयमा हामीले एकदमै सबै चाहिँ नि पक्ष सुधारेर एउटा गर्व गर्ने, जस्तै अब सुरु सुरुका दिनहरूमा म सामुदायिक विद्यालयमा पढाउने शिक्षक हुँ भनेर जुन आइडेन्टिटी दिनुपर्दा हामी आफैलाई पनि एक खालको चाहिँ कस्तो चाहिँ नि आइडेन्टिटी अलि हाम्रो विक हो कि भन्ने लाग्थ्यो। र अहिले एकदम स्वाभिमानका साथ, गर्वका साथ हामी सामुदायिक विद्यालयमा पढाउने शिक्षक हौँ। सामुदायिक विद्यालयका हाम्रा विद्यार्थीहरू देशका प्रतिष्ठित चाहिँ नि शिक्षालयहरूमा, अहिले देशका चाहिँ नाम कलाका शिक्षालयहरूमा हाम्रा विद्यार्थीहरूले गएर अत्याधिक चाहिँ नि एउटा उपलब्धि, त्यहाँ चाहिँ नि हाम्रो विद्यार्थीहरूको चाहिँ एचिभमेन्ट र हाम्रो आउटपुटहरू समाजमा जुन एउटा चाहिँ नि देखियो, समाजमा जुन खालको चाहिँ एउटा प्राविधिक क्षेत्रमा होस् या अन्य क्षेत्रमा, त्यसले गर्दाखेरि चाहिँ सामुदायिक विद्यालयमा पनि एउटा उत्साहका साथ चाहिँ नि पेसागत दक्षतालाई चाहिँ नि अङ्गीकार गर्दै हाम्रो चाहिँ नि एउटा आइडेन्टिटी गर्वका साथ हामी सामुदायिक स्कुलका शिक्षक हौँ भनेर चाहिँ जुन खालको गर्वका साथ चाहिँ नि परिचय दिने एउटा वातावरण सिर्जना गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास चाहिँ मलाई लागेको छ। अब गर्ने क्रममा अब एकैचोटि हुँदैन, यसलाई बिस्तारै चाहिँ नि गर्दै जानुपर्छ र मलाई लाग्छ सामुदायिक विद्यालयको चाहिँ नि मूल्याङ्कन भविष्य राम्रो हुन्छ भन्ने कुरोमा चाहिँ म चाहिँ एकदमै विश्वस्त छु।
यहाँले नेतृत्व प्रदान गर्नुभएको विद्यालय अझ थप उचाइमा पुगोस्, प्रदेश स्तरीय होइन देश स्तरीय नै त्यसले आफूलाई एउटा स्वावलम्बी विद्यालयको रूपमा खडा गर्न सकोस्। क्यापिटल टिभी एचडीको तर्फबाट म यहाँको विद्यालयलाई शुभकामना दिँदै समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग अतिथिको रूपमा हुनुहुन्थ्यो पृथ्वीनारायण माध्यमिक विद्यालयका प्रधान अध्यापक नारायण शर्मा सर र उहाँसँग हामीले सामुदायिक विद्यालयको अवस्था र स्तर उन्नतिको बारेमा केही चर्चा परिचर्चा गऱ्यौँ। अर्को हप्ता यसै समय कार्यक्रम सर्वशिक्षा लिएर उपस्थित हुने नै छु। आजका लागि सम्पूर्ण युनिटका टिमसहित म प्रसन्न अर्याललाई पनि बिदा दिनुहोस्। नमस्ते।